पर्यटन विकास योजना तर्जुमा भन्ने कुरो फेरि सजिलै बन्ने कुरा पनि होइन। यसमा अब हामी एउटा सुरुवाती चरणमा यस्तो छलफल गर्छौँ। त्यसपछि हाम्रो विज्ञ हुनुहुन्छ पर्यटनबाट र उहाँ विज्ञ पर्यटन बोर्डबाट विज्ञहरूको र यहाँको जानेकारहरूसँग यहाँका स्थानीय रूपमा एकदमै बुझ्नुभएको सबै जनप्रतिनिधि र अन्य स्थानीयवासीहरूसँग उहाँहरूले एकदमै स्थलगत रूपमा आफ्ना तथ्याङ्कहरू पनि लिनुहुन्छ। योगा पर्यटन अनेक किसिमका पर्यटनहरू हामीले कसरी प्रवर्धन गर्न सक्छौँ भन्ने खालको एउटा स्पष्ट दिशानिर्देश त्यस योजनाबाट हुन्छ भन्ने हाम्रो लक्ष्य उद्देश्यका साथ हामी यो आजको कार्यशाला अथवा हाम्रो यो योजना तर्जुमाको लागि कार्यक्रम गर्दैछौँ। वास्तवमा भन्नुपर्दा हाम्रो दक्षिणकाली नगरपालिका यति समृद्ध, यति यो प्राकृतिक स्रोत साधन र अन्य सांस्कृतिक विविधताले यति हामी चाहिँ धनी छौँ नि, त्यसको उजागर भएकै छैन र त्यसलाई चाहिँ खोजी गर्ने एउटा सानो प्रयासको रूपमा हाम्रो एउटा स्टेप हो यो। त्यसलाई हामीले अगाडि बढाउने यसको लक्ष्य रहेको हाम्रो अहिले यो लक्ष्य रहेको छ। अब विभिन्न पर्यटन गन्तव्य छन्, देश विदेशका हाम्रो व्यक्तित्वहरू चाहिँ यहाँ पर्यटन, धार्मिक पर्यटनदेखि लिएर हरेक हिसाबमा हाम्रो अब यहाँ चाहिँ पुरातात्विक रूपमा र अब हाम्रो गौतम बुद्धको दृष्टिकोण, बौद्धिक हाम्रो धर्मावलम्बी हेर्ने उहाँहरू हेर्ने हो भने पनि यहाँ अद्वितीय छ। त्यो खालको विषयलाई हामीले केही कुनै दस्तावेजहरूमा चाहिँ अगाडि बढाएका त होलौँ, तर लिखित रूपमा पर्यटन विकास योजनै तर्जुमा गरेर चाहिँ अहिलेसम्म हामीले त्यो खाकामा ल्याउन नसकेको अवस्था रहेछ। त्यसलाई हामीलाई चाहिँ जुन नेपाल पर्यटन बोर्डले सहकार्य गरिरहनु भएको छ, त्यसको लागि हामी साझेदारीको रूपमा अगाडि बढ्दैछौँ। र हाम्रो के छ भने प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक पर्यटकीय गन्तव्यहरूको विकास, सम्वर्धन, प्रवर्धन गरी योजनाको रूपमा हामीले सम्भाव्यता अध्ययन गर्ने भन्ने हाम्रो एउटा लक्ष्य छ। त्यसै गरी प्रमुख आकर्षण, भौगोलिक विशेषता, सांस्कृतिक र स्थानीय पर्यटन स्रोतको पहिचान गर्ने हाम्रो यो आजको मेन यो पर्यटन विकास योजना तर्जुमाको अर्को उद्देश्य रहेको छ। र आन्तरिक र बाह्य पर्यटनलाई लक्षित गर्दै प्रचार प्रसार गर्ने र त्योसँग सम्बन्धित विभिन्न सामग्रीहरू, स्रोतहरूको खाका तयार गर्ने पनि अर्को उद्देश्य रहेको छ। र पर्यटन आकर्षणको स्थायित्व र स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्न एक विशेष रणनीति पनि तयार गर्ने भन्ने खालको हाम्रो उद्देश्य रहेको छ। यो कार्यक्रमको मूलभूत रूपमा समग्रमा उद्देश्य यो रहेको छ। त्यसको लागि हामीले वडा तहमा वडा सचिवज्यूहरूलाई वडा कार्यालयमा हामीले एक खालको विवरण पनि पर्यटनबाट आएको विवरणलाई हामीले पठाएको थियौँ। वडा सचिवहरूले कति त्यसलाई खाकामा कति प्रस्तुतिकरण गर्न सक्नुहुन्छ आज पछिल्लो सेसनमा त्यो पनि हुनेछ। र यहाँ अब एकदमै धेरै सूचना र तथ्याङ्कहरूको स्रोतको भण्डारको रूपमा तयार गर्ने हो। स्रोत एकदम कम छ, उहाँहरूले धेरै दिनुभएको छैन पैसा। स्रोत कम हुँदाहुँदै पनि हामीले सोच चाहिँ ठुलो राखेका छौँ। स्रोत सीमित छ तर सोच ठुलो छ। त्यो भएर अब हाम्रो यो सोच र हाम्रो प्रयासलाई यहाँहरू सबैको, त्यसमा यहाँहरूका सबैको सहयोग हुनेछ भन्ने अपेक्षा गर्दै र आजको प्रकाश यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।